स्वागत छ साथीहरू आजको क्लासमा। आज पनि हामी सेट 3 लिएर चाहिँ उपस्थित भइसकेका छौँ संगठित संस्थानको लागि है। संगठित संस्थानको लागि जुन हाम्रो तपाईको असोज 4 गते हो, असोज 4 गते हुन गइरहेको इक्जाम छ, त्यसको लागि एकदमै इम्पोर्टेन्ट छ है। त्यसैले यो सेट लिएर हामीले चाहिँ सिलेबस वाइज नै सेटहरू क्वेसनहरू टक्क राखेर यहाँ भौगोलिक वातावरण तथा भौगोलिक वातावरण र जनसङ्ख्याबाट 10 अङ्कको भनेको छ। यसरी नै सबै सेटहरूमा राखेर चाहिँ हामी क्वेसनहरू प्याटर्न वाइज लिएर आएका छौँ। तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र आजको क्लास हामी अगाडि बढाउँ है। के छ त सुरुमा भन्दाखेरि प्रश्न नम्बर 1 मा सोधेको छ। म अहिले प्रश्न पढ्दै गर्दाखेरि तपाईँले योभन्दा पहिला चाहिँ आन्सर गेस गर्नुहोस् र कतिवटा प्रश्नको आन्सर तपाईँले मिलाउनु भयो त्यो चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोस् है। र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है, किनभने यस्तै हामी सेट डेली अपलोड गर्नेछौँ ताकि हामीले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आओस् भनेर सब्सक्राइब गर्नुपर्छ है। ल, प्रश्न नम्बर 1 मा छ, हाल नेपालमा कति माइक्रोन भन्दा कम प्लास्टिक उत्पादन प्रतिबन्ध लगाइएको छ? Option A 20, option B 30, option C 40, option D चाहिँ 50। ल भन्नुहोस् त ए बी सी डी कुन हुन्छ? यसमा राइट आन्सर चाहिँ सी इज राइट आन्सर है, 40 हुन्छ है। 40 माइक्रोन भन्दा कम प्लास्टिक उत्पादन प्रतिबन्ध लगाइएको छ है। त्यसै गरी प्रश्न नम्बर 2 मा विश्व प्रदूषण सूचाङ्कमा नेपाल एसियाको कत्यौँ स्थानमा पर्छ भनेको छ। अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो र अप्सन डी चाहिँ चौथो। ल भन्नुहोस् साथीहरू ए बी सी डी कुन हुन्छ? ल भन्नुहोस् त। जति पनि साथीहरूले ए भन्नुभएको छ ए इज अ राइट आन्सर है। विश्व प्रदूषण सूचाङ्कमा नेपाल एसियाको पहिलो स्थानमा पर्ने गर्दछ है। त्यसै गरी विश्वकै उच्च स्थानमा रहेको झरना कुन हो? Option A Pachal, option B Suligad, option C Yatrung, option D चाहिँ रूपसे। ल भन्नुहोस् त साथीहरू कुन हो? जति पनि साथीहरूले हाम्रो चाहिँ बी भन्नुभएको छ उहाँको सबैको सही छ है। B is right answer. Suligad चाहिँ विश्वकै उच्च स्थानमा रहेको झरना हो है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न के रहेको छ त भन्दाखेरि चाहिँ तपाईँको समूह यसमा चाहिँ जोडा मिलाउनु पर्ने छ। कमा दिएको छ 23.5 डिग्री उत्तरी अक्षांश, खमा दिएको छ 23.5 डिग्री दक्षिण, 23.5 डिग्री दक्षिण अक्षांश, गमा 66.5 डिग्री उत्तरी अक्षांश, घमा 66.5 डिग्री दक्षिण अक्षांश र अब एमा चाहिँ समूहवृत्त, कुमेरु वृत्त, मकर रेखा, कर्कट रेखा है, सुमेरु हो है। यहाँनिर चाहिँ यो छुट्या छ सुमेरु वृत्त हो। ल भन्नुहोस् त कुन हुन्छ? यहाँ चाहिँ तल अप्सन दिया छ। ल भन्नुहोस् त कुन हुन्छ? ल भन्नुहोस् साथीहरू कुन हुन्छ? मैले भने यसको चाहिँ जति पनि साथीहरूले सी भन्नुभएको छ उहाँको सबैको सही छ है। C is the right answer. तपाईँको 23.5 डिग्री उत्तरी अक्षांश भनेको तपाईँको कर्कट रेखा हुन्छ है। तपाईँको 23.5 डिग्री दक्षिण अक्षांश भनेको चाहिँ तपाईँको के हुन्छ त मकर रेखा हुन्छ है। त्यसै गरी 66.5 डिग्री उत्तरी अक्षांश भनेको चाहिँ तपाईँको कुमेरु वृत्त हुन्छ र 66.5 दक्षिण अक्षांश भनेको सुमेरु वृत्त हुन्छ है। यो सु छुट्या छ सुमेरु वृत्त हो है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न के छ त भन्दाखेरि चाहिँ तपाईँको जनसङ्ख्याको आधारमा नेपालको सानो महानगरपालिका कुन हो? Option A Birgunj, option B Kathmandu, option D Biratnagar, option D चाहिँ भरतपुर महानगरपालिका। कुन हो? ए बी सी डी। ल भन्नुहोस् साथीहरू कुन हो? ल फास्ट कमेन्ट गर्नुहोस् त। जति पनि साथीहरूले विराटनगर भन्नुभएको छ उहाँको सबैको सही छ है। त्यस्तै गरी इतिहासबाट हामीलाई चाहिँ 10 अङ्कको सोध्छ। यहाँबाट चाहिँ अब 6 नम्बर प्रश्नमा के छ त भन्दाखेरि भण्डारखालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? Option A Jayaprakash Malla, option B Supushpa, option C Gunkamdev, option D चाहिँ सिद्ध नरसिंह मल्ल। ए बी सी डी कुन हो? ल भन्नुहोस् त।
जति पनि साथीहरूले सिद्ध नरसिंह मल्ल भन्नुभयो उहाँको सबैको सही छ है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न के छ भने तपाईँको अर्को प्रश्न छ है, अर्को प्रश्न छ तपाईँको मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? रणबहादुर शाह, प्रताप मल्ल, हरिदत्त त राम शाह। ल भन्नुहोस् त एबिसिडी कुन हो? ल भन्नुहोस् साथीहरू। रणबहादुर शाह भन्ने साथीहरूको सबैको सही छ है। शिव मन्दिर चाहिँ तपाईँको रणबहादुर शाहले बनाएका थिए है। त्यसै गरी हामी 8 नम्बर प्रश्नमा आइसकेका छौँ। 8 नम्बर प्रश्नमा छ पत्थरकट्ट भनेर नेपालको कुन जातिलाई पुकारिन्छ? Option A Kusodiya, option B Madhaiya, option C Dhantare, option D चाहिँ ताजपुरिया। ल भन्नुहोस् एबिसिडी कुन हुन्छ साथीहरू? ल भन्नुहोस् त। ए भन्ने साथीहरूको सबैको सही छ है। पत्थरकट्ट भनेर नेपालको तपाईँको कुसोडिया जातिलाई पुकारिन्छ है। त्यसै गरी 9 नम्बर प्रश्नमा आएका छौँ हामी। 9 नम्बर पाओस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ? उपत्यका, मिथल, हिमाली र सुदूरपश्चिम। ल भन्नुहोस् त कुन हो? एबिसिडी कुन हुन्छ साथीहरू? ल भन्नुहोस् त। जति पनि साथीहरूले मिथिला भन्नुभयो, बी is right answer है। त्यसै गरी 10 नम्बर प्रश्नमा विश्वको पहिलो औद्योगिक क्रान्ति कहाँबाट सुरु भयो? Option A France, option B America, बेलायत, जर्मन। ल भन्नुहोस् त एबिसी। जति पनि साथीहरूले सी भन्नुभएको छ उहाँको सबैको सही, बेलायतबाट है। औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको थियो। त्यसै गरी हामी आर्थिक पक्ष र विकासबाट 10 अङ्कको भनेको थियो सिलेबसमा, त्यसको लागि है। 11 नम्बर प्रश्नमा के सोधेको छ त भन्दाखेरि चाहिँ तपाईँको थोपा सिँचाइ प्रणाली सुरु गर्ने देश कुन हो? Option A Japan, option B चीन, option C Israel, option D चाहिँ रुस। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ साथीहरू? इजरायल भन्ने साथीहरूको सबैको मिल्या छ है। इजरायल भन्ने साथीहरूको सी is right answer. र 12, नेपालमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना कसको सहयोगमा सञ्चालन भएको हो? Option A America, option B बेलायत, अप्सन सी भारत र अप्सन डी चीन। ल भन्नुहोस् त एबिसिडी के हुन्छ? जति पनि साथीहरूले अमेरिका भन्नुभएको छ उहाँको सबैको सही छ है। ए is right answer. नेपालमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना कसको सहयोगमा सञ्चालन भएको थियो त? अमेरिकाको है। त्यसै गरी तपाईँको 14 नम्बर प्रश्न छ। 14 नम्बर प्रश्नमा के छ त भन्दाखेरि सेन्ड होम अफ फ्रेन्ड कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो भनेको छ। अप्सन ए 10औं, अप्सन बी 11औं, 12औं र 13औं। एबिसिडी कुन हुन्छ? ल भन्नुहोस् साथीहरू। सेन्ड होम अफ फ्रेन्ड कुन हुन्छ? ल भन्नुहोस् त। योजना पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति कुन हो भनेको छ। कुन नीति कुन हो? ल भन्नुहोस् त साथीहरू, कुन योजनाबाट भएको थियो? सी भन्ने साथीहरूको सबैको सही छ है। 12औं योजनाबाट भएको थियो है। त्यसै गरी अर्को प्रश्नमा गएँ म 14 नम्बर, नेपालमा योजनाबद्ध विकास प्रणाली है सुरुवात कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2010, विक्रम सम्वत 2011, विक्रम सम्वत 2012 र विक्रम सम्वत 2013। ल भन्नुहोस् त, योजनाबद्ध विकास प्रणालीको सुरुवात चाहिँ तपाईँलाई अवश्य भन्नुभयो होला, सही नै है। डी is right answer, 2013बाट चाहिँ भएको थियो है। त्यसै गरी अर्को प्रश्नमा गएँ, आर्थिक वर्ष 81-82 है मा नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? अप्सन ए 25.32, अप्सन बी 20.27, अप्सन सी 18.65 र अप्सन डी 21%। ल भन्नुहोस् एबिसिडी कुन हुन्छ साथीहरू? बी is right answer है। सत्ताइस पोइन्ट के अरे 20.27% रहेको छ है। त्यसै गरी शासन पद्धति र संविधानबाट तपाईँको 10 अङ्क भनेको थियो। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 16 नम्बर प्रश्न, नेपालको संविधान 2072मा कतिवटा धारा रहेका छन्? ल भन्नुहोस् त, 166, 156, 133 र 308वटा कुन हुन्छ? ल भन्नुहोस् साथीहरू, एबिसी डी भन्ने साथीहरूको सबैको सही छ है। 308वटा धारा छन् नेपालको संविधानमा, तपाईँहरूलाई थाहा नै छ। 308 धारा 35 भाग र 9 अनुसूची है नेपालको वर्तमान संविधानमा चाहिँ है। त्यसै गरी 17 नम्बर प्रश्न, सङ्घीय शासन प्रणालीको मूल आधार के हो? अप्सन ए केन्द्रीकृत शक्ति, अप्सन बी क्षेत्रीय पृथकीकरण, अप्सन सी स्वायत्त तहबीच सत्ताको बाँडफाँड र अप्सन डी चाहिँ अस्थायी प्रशासनिक संरचना। ल भन्नुहोस् साथीहरू, ल भन्नुहोस् त। जति पनि साथीहरूले सी भन्नुभएको छ उहाँको सबैको सही छ है। सङ्घीय शासन प्रणालीको मूल आधार भनेको स्वायत्त तहबीच सत्ताको बाँडफाँड है। अनि 18 नम्बर छ, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको को हुन्छ भनेको छ। गृह सचिव, रक्षा सचिव, प्रधानमन्त्री, गृहमन्त्री। एबिसिडी कुन हुन्छ ल भन्नुहोस् साथीहरू। बी is right answer है। रक्षा सचिव भन्ने साथीहरूको सबैको मिल्या छ है। त्यसै गरी अर्को प्रश्न छ 19 नम्बर, न्याय परिषदको मनोनित सदस्यको पदावधि कति वर्षको हुने व्यवस्था छ? अप्सन ए 2 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष र डी 5 वर्ष। एबिसिडी कुन हुन्छ ल भन्नुहोस्। यसको सी भन्ने साथीहरूको सबैको सही छ। न्याय परिषद मनोनित सदस्यको पदावधि 4 वर्ष हुन्छ है। त्यसै गरी प्रधान न्यायाधीश वा न्यायाधीशले निवृत्त भरण पाउन कति वर्ष सेवा गरेको हुनुपर्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 7 वर्ष र अप्सन डी 10 वर्ष। एबिसिडी कुन हुन्छ? बी भन्ने साथीहरूको सबैको सही छ। बी is right answer, 5 वर्ष है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि 10 अङ्कको भनेको थियो। यहाँबाट पनि 5वटा प्रश्न रहेका छन्। र युएनओको सुरक्षा परिषदमा 2 वर्षका लागि 10 अस्थायी सदस्य, 10वटा अस्थायी सदस्य राष्ट्र छनौट गर्नुपर्दा पूर्वी युरोप है, पूर्वी युरोपबाट कतिवटा राष्ट्र छनौट गर्नुपर्छ? अप्सन ए 5वटा, अप्सन बी 2वटा, अप्सन सी 1वटा र अप्सन डी चाहिँ 3वटा भनेको छ। C is the right answer. जति पनि साथीहरूले सी भन्नुभएको छ उहाँको सबैको सही छ है। त्यसै गरी अर्को प्रश्न छ 22 नम्बर, नेपालको अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गर्यो? नेपालले चाहिँ option A March 3 1934, option B April 25 1947, option C January 1 1962, option D June 13 1947। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ? जति पनि साथीहरूले बी भन्नुभएको छ उहाँको सबैको सही छ। अप्रेल 25 2047मा चाहिँ अमेरिकासँग चाहिँ तपाईँको दौत्य सम्बन्ध नेपालले गरेको थियो है। त्यसै गरी 23 नम्बर प्रश्न, नेपालबाट चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन्? Option A TP Koirala, option B BP Koirala, option C Tankabahadur र अप्सन डी चाहिँ मनमोहन अधिकारी। अप्सन ए भन्ने साथीहरूको सबैको मिल्या छ है। त्यसै गरी अब चाहिँ घटनाक्रम र जोडा मिलाउनु पर्ने छ, घटनाक्रम र मितिबिच जोडा मिलाउनु पर्ने छ है। के छ त भन्दाखेरि चाहिँ तपाईँको 24 नम्बरमा है, ल भन्नुहोस् त। एमा भनेको छ तपाईँको नेपाल भारत शान्ति तथा मैत्री सन्धि कहिले भएको थियो त, यो कुरा थाहा हुनु पर्यो। र अप्सन बी त्रिपक्षीय गोर्खा सम्झौता, अप्सन सी नेपाल भारत दौत्य सम्बन्धी स्थापना र अप्सन डी चाहिँ भारतले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु। ल भन्नुहोस्, ल भन्नुहोस् त, मिलाउनुहोस् त, गेस गर्नुहोस् साथीहरू, कुन हुन्छ, कुन अप्सन हुन्छ? ए त ऊ भएर रहेछ, ल कुन हुन्छ? जति पनि साथीहरूले सी भन्नु सोच्नु भएको छ उहाँको सबैको सही छ है। नेपाल भारत शान्ति सम्झौता चाहिँ तपाईँको 1950 जुलाई 31मा भएको थियो नेपाल भारत शान्ति सम्झौता है, 1950 जुलाई 31मा। त्रिपक्षीय गोर्खा सम्झौता चाहिँ तपाईँको 1947 नोभेम्बर 9मा। नेपाल भारत दौत्य सम्बन्ध स्थापना चाहिँ 1947 जुन 13मा।
भारतले संयुक्त राष्ट्रसङ्घको सदस्य चाहिँ तपाईँको 1945 अक्टोबर 30मा लिएको थियो है। त्यसै गरी 25 नम्बर प्रश्नमा आइसकेका छौँ हामी। भारतबाट नेपाल भ्रमण गर्ने पहिलो राष्ट्रपति को हुन् भनेको छ। यो तपाईँहरूलाई अवश्य नै थाहा छ, धेरैचोटि सोधिया पनि छ। भारतका पहिलो राष्ट्रपति पनि हुन् डाक्टर राजेन्द्र प्रसाद है। त्यसै गरी विज्ञान प्रविधि स्वास्थ्य र समसामयिकबाट 10 अङ्क भनेको थियो। यहाँबाट पनि यसरी नै हामीले राखेका छौँ। एकदमै इफेक्टिभ प्रश्नहरू छन्, हामीले चाहिँ एकदमै इक्जाममा है सोध्न सकिने हामीले सिलेबस वाइज नै राखेका छौँ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर र तपाईँलाई कुनै टपिक र अब चाहिँ कस्तो प्रश्नहरू चाहियो त्यो पनि कमेन्ट गर्नुहोला र लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है साथीहरू। 26 नम्बर प्रश्नमा भनेको छ शरीर रचना विज्ञानका पिता भनेर कसलाई चिन्छ? Option A Theophrastus, option B G Cuvier, option C William Thompson, option D चाहिँ विलियम हार्वे। ल भन्नुहोस् त ABCD कुन हुन्छ? बी भन्ने साथीहरूको सबैको सही छ है। जी कुबियर चाहिँ तपाईँको शरीर रचना विज्ञानका पिता भनेर चिनिन्छ है। त्यसै गरी 27मा हाइड्रोफोनको प्रयोग के का लागि गरिन्छ? यो चाहिँ option A is the right answer, पानीभित्रको आवाज नाप्नको लागि है। त्यसै गरी 28 नम्बर मानिस स्वस्थ रहनको लागि कति किसिमको भिटामिन आवश्यक पर्छ? यो चाहिँ 13वटा है। त्यसै गरी अर्को प्रश्न भ्यागुते रोग कुन विषाणुबाट लाग्ने रोग हो? Option A Corynebacterium diphtheria, option B enterovirus, option C Clostridium tetani, option D चाहिँ बोर्डेटेला पर्दुसिस। ल भन्नुहोस् त ABCD कुन हुन्छ? ए भन्ने साथीहरूको सही छ है। कोरोनोब्याक्टेरियम डिप्थेरिया चाहिँ भ्यागुते रोगको विषाणुबाट लाग्छ है। भ्यागुते रोग कुन विषाणुबाट लाग्छ भनेको चाहिँ यो चाहिँ तपाईँको कोरिनो ब्याक्टेरियम डिप्थेरियाबाट लाग्छ है। एउटा कपी कलम लिएर टक्क सारिहाल्नुहोस् है साथीहरू, एकदमै इम्पोर्टेन्ट प्रश्न रहेका छन्। र 30 नम्बर प्रश्नमा पुगिसकेका छौँ हामी। 30 नम्बर प्रश्न छ तपाईँको 16औं योजनाको अन्त्यसम्म नेपालको कति प्रतिशत जनसङ्ख्या विद्युत पहुँच पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 100, अप्सन बी 99, अप्सन सी चाहिँ तपाईँको 97%, अप्सन डी चाहिँ तपाईँको 95%। ल भन्नुहोस् त ABCD कुन हुन्छ? ल भन्नुहोस् साथीहरू, यो 16औं योजनाको अन्त्यसम्म चाहिँ तपाईँको 100% छ है। ए is the right answer. र यो 99% चाहिँ तपाईँको आर्थिक वर्ष जुन तपाईँको 2081-82 छ, 82मा चाहिँ 99% पुर्याउने लक्ष्य राखेको छ है। आर्थिक वर्ष 81-82 को है 99% है। त्यसै गरी हामी कार्यालय तथा सार्वजनिक व्यवस्थापन अफिस एन्ड पब्लिक म्यानेजमेन्टबाट 10 अङ्क भनेको थियो, यहाँबाट पनि चाहिँ हामी टक्क प्रश्न लिएर आएका छौँ है। बैंक कुन प्रकारको कार्यालय हो? सामाजिक, निजी, सार्वजनिक, सरकारी र निजी। ल भन्नुहोस् त ABCD कुन हो? डी is the right answer है, सरकारी र निजी प्रकारको हो है। त्यसै गरी 32 नम्बर व्यवस्थापन तथा प्रशासन सम्बन्धमा स्टेफन रबिन्सको भनाइ कुन हो? अप्सन ए प्रशासन कार्य व्यवस्थापनको दाजीमा उच्चतम कार्य, अप्सन बी व्यवस्थापन प्रशासनभन्दा बढी व्यापक, प्रशासन र व्यवस्थापन पर्यायवाची शब्द, अप्सन डी चाहिँ प्रशासन र व्यवस्थापन बीचमा व्यापक भिन्नता। ABCD कुन हुन्छ ल भन्नु साथीहरू? जति पनि साथीहरूले सी भन्नुभएको छ उहाँको सबैको सही छ है, प्रशासन व्यवस्थापन पर्यायवाची शब्द है। त्यसै गरी अर्को छ यसमा चाहिँ नागरिकका कर्तव्य र दायित्व वर्तमान संविधानको कुन भागमा समावेश गरिएको छ? अप्सन ए भाग 3, अप्सन बी भाग 4, अप्सन सी भाग 5 र अप्सन डी चाहिँ तपाईँको भाग 6। ल भन्नुहोस् त ABCD। यो अभियसली भाग चाहिँ 4 मा छ है।
त्यसै गरी प्रश्न नम्बर 34 मा पुगेका छौँ हामी। मूल्य र मान्यता बीचको मूल्य भिन्नता के हो भनेको छ। मूल्य र मान्यता बीचको मूल्य भिन्नता के हो? अप्सन ए मूल्यहरू स्थायी, मान्यता परिवर्तनशील। अप्सन बी मान्यता स्थायी, मूल्य परिवर्तनशील। अप्सन सी दुवै परिवर्तनशील र अप्सन डी दुवै स्थायी भनेको छ। एबिसिडी कुन हुन्छ साथीहरू? एकदमै इम्पोर्टेन्ट प्रश्न छ। ल भन्नुहोस् त। जति पनि साथीहरूले ए भन्नुभएको छ उहाँको सबैको सही छ है। मूल्यहरू स्थायी, मान्यता परिवर्तनशील है। त्यसै गरी प्रश्न नम्बर बीमा छ, विद्युतीय शासन कुन कुरामा सुधार ल्याउँछ? विद्युतीय शासनले कुन कुरामा सुधार ल्याउँछ? अप्सन ए सरकार नागरिक बीचको सम्बन्ध, अप्सन बी जनता जनता बीचको सम्बन्ध, अप्सन डी चाहिँ सी माथिका सबै बेठिक, अप्सन डी चाहिँ मानवीय सम्बन्धको सुधार। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ? 35 को ए is the right answer, सरकारका नागरिक बीचको सम्बन्ध है। ल त्यसै गरी हामी व्यवहारिक गणित अप्लाइड म्याथमेटिक्समा 10 अङ्कको सोध्छ, यहाँ पनि पुगिसकेका छौँ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको यदि 15 मिटर कपडाको मूल्य रु 1260 पर्छ भने त्यस्तै खेलाडीको त्यस्तै खालको 25 मिटर कपडाको कति मूल्य पर्छ भनेको छ। एकदमै सजिलो प्रश्न छ। A is the right answer. कसरी भन्दाखेरि चाहिँ तपाईँले यहाँ चाहिँ 1260लाई 15ले भाग गर्ने, 15ले भाग गर्दाखेरि आएको जुन आएको 86 छ, 86 1260लाई 15 भाग गर्दा 86 आउँछ। 86ले चाहिँ यो 25लाई गुणन गर्दा चाहिँ पर मिटरको आउँछ नि त, पर मिटरको आउँदाखेरि 25लाई गुणन गर्दाखेरि चाहिँ 2100 आइरहेछ। 2100 ए is the right answer है। त्यसै गरी 37 नम्बरमा 38 इन्टु 89 प्लस 12.952 माइनस एक्स बराबर यति हुन्छ भनेको छ। एक्सको मान पत्ता लगाऊ भनेको छ। यसमा चाहिँ जोडेर पहिला यो गुणन गर्ने अनि चाहिँ यो जोड्ने, जोडेपछि जुन चाहिँ अन्तर छ यो के अरे जुन चाहिँ अन्तर छ त्यसलाई घटाएपछि यो आइरहेछ है। एकदमै ऊ छ। तपाईँलाई यस्तो कुरामा गाह्रो भइरहेछ भने यसको छुट्टै भिडियो मैले अप्लाइड म्याथ भनेर सङ्गठित संस्थानको भनेर यही युट्युब च्यानलमा हालेको छु, सब्सक्राइब गरेर हेरिहाल्नुहोस् है। एकदमै इम्पोर्टेन्ट है। यहाँ चाहिँ धेरै टाइम लाग्ने हुनाले बढी मैले एक्सप्लेन गरिरहेको छैन है। दुई बैङ्कहरूबाट 5,250 के अरे 50,000 को 2 वर्षमा प्राप्त गरेको साधारण ब्याजको फरक रु 2500 छ भने तिनको बिचको ब्याज दर फरक कति प्रतिशत हुन्छ भनेको छ। अप्सन ए 4.5, अप्सन बी 3.5, अप्सन सी 2.5 र अप्सन डी चाहिँ तपाईँको 2.25 है। ल भन्नुहोस् त एबिसिडी कुन हो? यसमा चाहिँ तपाईँले सिम्पल इन्ट्रेस्ट है, सिम्पल रोक्नुहोस् अलि ऊ भयो। यसमा चाहिँ कुन एउटा सूत्र छ तपाईँको कुन भन्दाखेरि सिम्पल इन्ट्रेस्ट है, इन्ट्रेस्ट पिटिआर अपन 100 वाला चाहिँ सूत्र लगाएर चाहिँ आइरहेछ ट्याक्क चाहिँ यसमा चाहिँ answer C is the right answer है, यो आइरहेछ। त्यसै गरी अर्को प्रश्नमा गए हामी। अर्को प्रश्न के छ त भन्दाखेरि चाहिँ तपाईँको 39 नम्बरमा यदि x upon y is equal to 16 र 60 र z upon y is equal to 23 छ भने x upon y plus x upon z बराबर वाट भनेको छ। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको x upon y plus x upon z what भनेको छ। यसको मान चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ 80 आइरहेछ है, एकदमै सजिलै छ। यसमा चाहिँ त्यति उ गर्नु पर्दैन। मैले यस्तै खालको प्रश्नहरू छुट्टै भिडियो बनाएर हालेको छु कि त्यो चाहिँ हेर्नु है। र यसमा चाहिँ अरू चाहिँ सिधै चाहिँ 40 नम्बर प्रश्नमा गएँ म एकछिन। के भनेको छ त भन्दाखेरि चाहिँ 40 नम्बरमा एउटा व्यापारीको दुईवटा घडी प्रत्येकलाई रु 1955मा बिक्री गर्दछ। सो मध्ये उसलाई एउटामा 15% नाफा र अर्कोमा 15% नोक्सान हुन्छ भने उक्त कारोबारमा उसलाई कुल नाफा कति हुन्छ भनेको छ। यो अभियसली तपाईँलाई यहाँ how much does he gain or loss in total in transaction भनेको छ। यसमा चाहिँ के गर्ने भने हामीले चाहिँ यसमा सिम्पल्ली कुरा के बुझ्नु पर्यो भने साथीहरू हेर्नुहोस्, दुईवटा घडी छ, प्रत्येकलाई चाहिँ 1995मा इन्टु 2 गर्ने, यो चाहिँ तपाईँको कति आइरहेछ भन्दाखेरि चाहिँ तपाईँको 1995 इन्टु 2 गर्ने, गर्दाखेरि चाहिँ तपाईँको कति आइरहेछ त भन्दाखेरि चाहिँ तपाईँको 3910 आइरहेछ है। यसमा चाहिँ इन्टु 2 गर्ने प्रत्येकलाई भने हो नि त, त्यही भएर 3910 आइरहेछ। 3910 आइरहेछ भने यसमा चाहिँ के हुन्छ भने जहिले पनि हामीले एउटा कुरा के बुझ्ने त साथीहरू भन्दाखेरि चाहिँ तपाईँको 15% लस र 15% प्रोफिट हुन्छ भने त्यो जहिले पनि त्यो पर्सनमा हामीलाई चाहिँ लस नै बेहोर्नु पर्ने हुन्छ है। त्यसैले यसमा चाहिँ अन्तर यति भयो भनेपछि हामीलाई चाहिँ answer C is the right answer है। तपाईँको यस्तै यो प्रोफिट नाफा र नोक्सानबाट पनि मैले हालिसकेको छु। यहाँ चाहिँ अलि बढी टाइम लाग्ने मैले एक्सप्लेन गरेन, त्यहाँ छुट्टै भिडियोहरू यही टपिकमा यस्तै प्रश्न मैले बेसिक टु एडभान्स गरेर हालेको छु है। ओल्ड प्रश्न गरेर गएर हेरिहाल्नुहोस् है। त्यस्तै गरी आजको हामी अर्को सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइज सम्बन्धी 20 अङ्कको यसमा गएँ म। यसमा चाहिँ 41 नम्बरमा वित्तीय क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 5वटा, अप्सन सी 11वटा र अप्सन डी 10वटा। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ? ल भन्नुहोस् साथीहरू। A is the right answer है। 9वटा संस्थान रहेका छन् है। तपाईँको वित्तीय क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान रहेका छन् भनेको थियो, यसमा चाहिँ A is the right answer, 9वटा संस्थान है। त्यसै गरी 42 नम्बर प्रश्नमा गएँ म। राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत सेयर स्वामित्व रहेको छ? अप्सन ए 72.20, अप्सन बी 27.80, अप्सन सी 65.10 र अप्सन डी चाहिँ 90%। एबिसिडी कुन हुन्छ ल भन्नुहोस् त, भन्नुहोस् साथीहरू, गेस गर्नुहोस् त। बी is the right answer है। 27.80% सेयर रहेको छ है नेपाल सरकारको। त्यसै गरी प्रश्न नम्बर 43मा सार्वजनिक संस्थानमा कर्मचारी नियुक्ति कसरी हुन्छ भनेको छ। अप्सन ए स्वतन्त्र रूपमा, अप्सन बी सरकारी सेवाको नियमअनुसार, अप्सन सी निजी संयन्त्रणबाट, अप्सन डी माथिका सबै। एबिसिडी कुन हुन्छ साथीहरू ल भन्नुहोस् त। B is the right answer है। यसमा अभियसली तपाईँले सही सोच्नु भयो होला, सरकारी सेवाको नियमअनुसार है। सञ्चित घाटा भएका सार्वजनिक संस्थान देखाएको मध्ये कुन हो? अप्सन ए वायु सेवा, अप्सन बी उदयपुर सिमेन्ट उद्योग लिमिटेड, अप्सन सी सार्वजनिक सेवा प्रशासन नेपाल, अप्सन डी माथिका सबै। ल भन्नुहोस् त एबिसिडी कुन हो? ल भन्नुहोस् साथीहरू। D is the right answer है। तपाईँको घाटामा रहेका संस्थान माथिका सबै हुन् है। त्यसै गरी अर्को छ तपाईँको के छ त भन्दाखेरि चाहिँ सार्वजनिक संस्थान कुन आर्थिक गतिविधिमा बढी केन्द्रित हुन्छ? अप्सन ए उत्पादन, अप्सन बी वितरण, अप्सन सी वित्तीय व्यवस्था र अप्सन डी नन भनेको छ। ल कुनै पनि होइन भन्नु खोजेको, ल भन्नुहोस् त कुन हो? एकदम सही भन्नुभयो, उत्पादन क्षेत्रमा है। त्यसै गरी चाहिँ तपाईँको अर्को प्रश्न रहेको छ तपाईँको विश्वव्यापीकरणले बढाउने कुराहरू कुन पर्दैन भनेको छ। अप्सन ए सूचना प्रवाह, अप्सन बी सांस्कृतिक एकरूपता, अप्सन सी राष्ट्रिय, अप्सन डी अन्तर्राष्ट्रिय सहयोग। एबिसिडी कुन हो? ल भन्नुहोस् त। C is the right answer है, राष्ट्रियता है। विश्वव्यापीकरण बढाउने कुरामा कुन पर्दैन? राष्ट्रियता पर्दैन है। र प्रश्न नम्बर 47मा पुँजी बजार क्यापिटल मार्केटको निगरानी गर्ने निकाय कुन हो? अप्सन ए नेपाल राष्ट्र बैङ्क, अप्सन बी नेपाल बिमा प्राधिकरण, अप्सन सी नेपाल धितोपत्र बोर्ड, अप्सन डी राष्ट्रिय बिमा कम्पनी। ल भन्नुहोस् त एबिसिडी कुन हो? C is the right answer, Nepal धितोपत्र बोर्ड है। त्यसै गरी अप्सन प्रश्न नम्बर हामी 48मा आइसकेका छौँ।
48मा अन्तिम लेखा परीक्षण पश्चात कति दिनभित्र सम्परीक्षण गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 25, अप्सन बी 35, अप्सन सी 45 र अप्सन डी चाहिँ 60 दिन है। ल भन्नुहोस् त, एबिसिडी कुन हो? 35 दिन है। A B is the right answer. त्यसै गरी अर्को प्रश्न रहेको छ साथीहरू, महालेखा परीक्षकको अन्तिम प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपति, अप्सन बी तपाईँको